नमस्कार सम्पूर्णलाई, आज फेरि पनि एकदमै महत्त्वपूर्ण भिडियोमा स्वागत छ र आजको यो भिडियोमा मैले कक्षा 12 को नेपाली विषय अन्तर्गत रहेर स्योर क्वेसन 5 मार्क्समा आउने बुँदा टिपोट र सारांश लेख्ने तरिका एकदमै सजिलोसँग बताउने छु, त्यो पनि एउटा स्याम्पल सहित। अब यसमा नियमहरू भनेर हामीले नियमहरू घोकिरहन पर्दैन, किनभने हाम्रो इक्जाम आइसकेको छ। अब इक्जाममा चाहिँ कसरी 5 मा 5 ल्याउने, अब यो त एउटा स्योर क्वेसन नै हो, तर यसमा धेरैले अब थोरै धेरै मार्क्स त ल्याउनुहुन्छ, त्यो कुरा स्योर नै छ, 3 अथवा 2 मार्क्ससम्म ल्याउन सक्नुहुन्छ, तर यसमा 5 मा 5 दिन मिल्छ। कुन अवस्थामा मिल्छ त? तब हामीले बुँदा राम्रोसँग टिपोट गर्नु पर्यो। अब यसमा बुझ्नुपर्ने कुरा के छ भन्दा, जस्तो कि यो क्वेसन भनेको हाम्रो 2081 मा इक्जाममा सोधिएकै क्वेसन हो। अब इक्जाममा यस्तो क्वेसन आउँछ भने अब हामीले यहाँ अलिकति ख्याल गर्नुपर्ने कुरा चाहिँ के छ भने हामीले बुँदा टिपोट चाहिँ कसरी गर्ने। अब सर्वप्रथम हामीले के गर्नु पर्यो भन्दा, मैले कर्मैसँग चारवटा बुँदा टिपोट र एक तृतीयांशको सारांश ल्याएको त छु, तर मैले सिकाउँछु। सर्वप्रथम हजुरले एक पटक पढ्नुहोस् कि एक पटक पढ्नुहोस्, धेरै मैले भन्दिनँ, तर एक पटक चाहिँ यसो पढ्नुहोस्, किनभने हजुरले अलिअलि नपढिकन हुन्न, किनभने हामीले 5 मा 5 नै ल्याउनु पर्छ। जुन अहिले मैले कसरी गरेको छु त्यो कुरा त मैले बताइहाल्छु, तर हजुरसँग नेपालीमा जति पनि समय पुग्छ यसमा टेन्सनै गर्न पर्दैन कि बरु अन्य सोसलमा बरु अलिकति गाह्रो होला, तर नेपालीमा समयको टेन्सनै गर्न पर्दैन। हजुरले हल्का फास्ट चाहिँ लेखिहाल्नु पर्यो। ल अब चाहिँ हामी कर्मैसँग हेरिजाउँ। पहिला चाहिँ एउटा यो सबै पढौँ है त। अब पढौँ र हामीले चाहिँ दुई पटक पढ्न पर्दैन कि एकै पटकमा मेन कुरा के छ त्यसलाई चाहिँ हल्का अन्डरलाइन गरौँ। जस्तो कि शिक्षा नै विकासको अब पाठ्यक्रमको बारेमा आएको छ यहाँ। पाठ्यक्रम शिक्षाको मूल आधार भएकाले यसलाई सम्पूर्ण शैक्षिक क्रियाकलापहरू सञ्चालन गर्न। अब शैक्षिक क्रियाकलापहरूमा यसरी राइट लाउनुहोस् अनि शिक्षाको मूल आधारमा यसरी अन्डरलाइन गर्नुहोस् एकै पटक है त। अनि अर्को हजुरले बोलेर पढ्न पनि पर्दैन, मनमा पढ्न सक्नुहुन्छ। अनि अब यहाँ पाठ्यक्रम शैक्षिक उद्देश्य, विषयवस्तुको छनौट, शैक्षिक सामग्री, शिक्षण प्रक्रियाको निर्माण र मूल्याङ्कनको प्रक्रिया किटन गरिएको छ। अब पाठ्यक्रममा के के कुराहरू किटान गरिएको छ भन्ने कुरालाई अब हामीले के गर्न सकिन्छ, विभिन्न कुराहरू किटान गरिएको छ भन्न सकिन्छ, अथवा शैक्षण प्रक्रियाको निर्माण र मूल्याङ्कन प्रक्रियाको किटान गरिएको छ भनेर हामीले यो निर्माण र मूल्याङ्कनलाई पनि यसरी चाहिँ अन्डरलाइन गरिहालौँ। अनि अब अगाडि छ पाठ्यक्रममा विद्यार्थीको जीवनमा परिवर्तन ल्याउने, विद्यार्थीको जीवनमा परिवर्तन ल्याउने भनिसकेपछि यसलाई अन्डरलाइन गरौँ। सिकाइ अनुभवलाई एकीकृत गरिएको हुन्छ। यस्ता अनुभव विद्यार्थीले सिकिसकेपछि थाहा पाउन र अनुगमन गर्नका लागि समेत पाठ्यक्रममा आवश्यक योजना बनाइएको हुन्छ। पाठ्यक्रमकै माध्यमबाट शिक्षकले विद्यार्थीको रुचि र चाहना अनुसारका सिकाइ अनुभव प्राप्त गर्छन्। त्यस्ता अनुभवहरू जे आफूलाई चाहिँ अलिकति एट्र्याक्टिभ भनौँ न, आफू आकर्षित हुने जस्ता वर्डहरू छन्, शब्दहरू छन्, त्यो चाहिँ हजुरले अन्डरलाइन गरिहाल्नुहोस्। अनि जस्तो कि पाठ्यक्रममा शिक्षाको उद्देश्य, पाठ्यक्रममा के हुन्छ त, राष्ट्रिय उद्देश्य हुन्छ, अनि तहगत कार्यगत उद्देश्य, यिनी विभिन्न उद्देश्यहरू भनेर भन्न सक्नुहुन्छ। अनि अब यहाँ यसरी हेर्नु पर्यो, गुणस्तर, यसमा चाहिँ गुणस्तरीय प्रभावकारी कार्यान्वयनका आधारमा शैक्षिक जनशक्ति तयार हुन्छ भन्ने कुरा, अनि समाज राष्ट्रको अगुवाई गर्ने राष्ट्रको भूत वर्तमान र भविष्यको पाठ्यक्रममा मै निर्धारण हुन्छ। यस दृष्टिले गर्दा पाठ्यक्रमको सिकाइ प्रक्रियाको अनिवार्य र अपरिहार्य भनेर अब यहाँ कसरी बुझ्नु पर्यो भन्दा, अब ठ्याक्कै इक्जाम पेपर आइसकेको छ भने हामीले चाहिँ यसरी हेरिहाल्नु पर्यो। अनि मूलाधार भन्ने यसरी हेर्ने, त्यसो जो मन पर्छ अलि देख्दा पनि के जस्तै विद्यार्थीको रुचि चाहना ठ्याक्क देखियो, अनि राष्ट्रिय उद्देश्यहरू, यसलाई चाहिँ हामीले अन्डरलाइन गर्ने पहिलो काम यो भयो। यो काम 1 मिनट पनि लाग्दैन कि यति गर्नको लागि। ल अनि अब यसैको आधारमा फेरि हामीले बुँदा टिपोट गर्नु पर्यो। बुँदा टिपोट गर्दा जस्तो धेरैको बानी के हुन्छ भन्दा यहाँबाट यहाँसम्म सार्ने, अनि बिचतिरको चाहिँ एउटा अर्को बुँदाबाट अर्को बुँदासम्म सार्ने, अनि अर्को बुँदाबाट अर्को बुँदासम्म सार्ने। यही कारणले गर्दा नि हाम्रो 3 आउने हो। अब 5 आउनको लागि के गर्ने भन्दा यो बुँदा र यो बुँदालाई मिलाएर लेख्ने, जुन कुरा अब हामीले कर्मैसँग हेरौँ है त। जस्तो कि अब बुँदा टिपोटका कुराहरू हामीले बुझिसक्यो, अब कसरी टिप्ने भन्ने बारेमा हेरौँ। जस्तो कि शिक्षाको मूल आधार पाठ्यक्रमका शैक्षिक क्रियाकलाप र शैक्षिक प्रक्रियाको निर्माण र मूल्याङ्कनको किटान गरिनु। जहिले पनि शिक्षाको मूल आधार पाठ्यक्रममा यो शैक्षिक क्रियाकलाप र शैक्षिक प्रक्रियाको निर्माण मूल्याङ्कन प्रक्रिया। अब यहाँ कतिवटासम्मको लागि धानियो भन्दा जस्तो कि हाम्रो यो किटान गरिएको हुन्छ सम्म छ नि, यो सबैलाई एउटै बुँदामा धानिएको छ कि यति बुँदामा हामीले लेख्ने तरिकै यही हो। अब यसमा फेरि अन्तिममा चाहिँ गरिएको छ यस्तो लेख्ने होइन, असमापिका क्रिया पुरा टुङ्गाउने होइन, गर्ने अथवा गरिनु यस्तो हुनु भएको भनेर लेख्नु पर्यो अनि अन्त्यमा कमा दिनु पर्यो। यहाँसम्म यो एउटा नियम हो, यसलाई चाहिँ भुल्नु भएन है त। यति बिगार्यो भने पनि हाम्रो 100% नम्बर जान्छ, त्यो पोइन्टमा त यति बिगारे गयो कि। ल एउटा बुँदा भयो। अब दोस्रो बुँदा फेरि हेर्ने, दोस्रो बुँदा अब हामी यहाँसम्म आएका छौँ भने माथि हेर्नै परेन, हाम्रो यहाँसम्मको सारांश पनि त्यहीँ गइसकेको छ, त्यसरी पनि बुझ्न सकिन्छ। अनि अब यहाँ कर्मैसँग हामीले विद्यार्थीको जीवनमा परिवर्तन ल्याउने भनियो, त्यसपछि यसले चाहिँ चौतर्फी विकास गर्छ। अब यसमा यसरी पनि लेख्न सकिन्छ आफै मिलाएर, पाठ्यक्रममा विद्यार्थीको जीवनमा परिवर्तन ल्याउने सिकाइ समावेश गरिएकाले शैक्षिक चौतर्फी समग्र चौतर्फी विकास हुनु भनेर पनि त लेखियो। अब जस्तो यहाँ के लेखियो भन्दा सो पाठ्यक्रममा विद्यार्थीको जीवनमा परिवर्तन ल्याउने सिकाइबाट चौतर्फी विकास हुनु, यहाँसम्म क्लियर छ, सिकाइबाट चाहिँ चौतर्फी विकास हुनु। ल अब यो कुरा क्लियर छ भने अब तेस्रो बुँदा हेरौँ। तेस्रो बुँदा हेरिसकौँ। अब चौतर्फी विकास भनिसकेपछि यहाँबाट तल अब दुईवटा बुँदा हेर्नु पर्यो। अब जस्तो कि राष्ट्रिय उद्देश्य, विभिन्न उद्देश्यहरू यसमा समेटिएका छन् अनि व्यापक उद्देश्य, अब आफै भनेको छ व्यापक उद्देश्य भनिसकेपछि अनि गुणस्तर प्रभावकारीका आधारमा शैक्षिक जनशक्ति तयार पारिनु, क्लियर छ नि, यही कुरालाई लेख्ने हो। ल अब यो कुरालाई हेरौँ कसरी लेखिएको, यहाँ आइडिया मात्र सिकेको हो कि जस्तो कि पाठ्यक्रममा व्यापक उद्देश्यबाट, पाठ्यक्रमका व्यापक उद्देश्यबाट गुणस्तरीय शैक्षिक जनशक्ति तयार हुनु, पाठ्यक्रमका व्यापक उद्देश्यबाट गुणस्तरीय शैक्षिक जनशक्ति तयार हुनु। अब तीन चारवटा लाइनबाट एउटै लाइनमा त क्लियरै भइहाल्यो। अनि अन्तिममा के छ भन्दा अब यहाँ अलिकति राम्रो नभनौँ, अलिकति चाहिँ देख्दा भने कि अपरिहार्य अनि यो चाहिँ अनिवार्य हो भनेर हामीले लेखियो नि। अब यसलाई चाहिँ कसरी लेखियो त, राष्ट्रको अगुवाई गर्ने भूत वर्तमान अनि भविष्य पाठ्यक्रममै हुन्छ र यसले यो भएकाले यो चाहिँ अनिवार्य र अपरिहार्य तत्त्व, अब यसैलाई हामीले यहाँ लेखियो। जस्तो यहाँ हेर्न सकिन्छ पाठ्यक्रममा राष्ट्रको चाहिँ भूत वर्तमान र भविष्य हुनाले यो एक अनिवार्य र अपरिहार्य तत्त्व हुनु भनेर। र यहाँ अर्को फेरि नियम, अर्को नियम जस्तो कि हुनु बन्नु, अब यो कुरा त भइहाल्यो। अन्तिममा वाक्यलाई भएको छ नबनाउने, भएको भन्ने अथवा हुनु लेख्ने, यो कुरा क्लियर छ भने अर्को छ तत्त्व हुनु, अन्तिममा फेरि सबमा चाहिँ यो कमा लगाउँदै आउने र अन्तिममा चाहिँ हाम्रो पूर्णविराम लगाउने, अल्पविराम पूर्णविराम, अरूमा चाहिँ कमा, त्यसपछि यसमा चाहिँ के गर्ने भन्दा पूर्णविराम लगाउने चौथो बुँदामा। र इक्जाममा हामीलाई चारवटा बुँदा टिप्न आउँछ। ल यति गरे बापत हाम्रो 2 मार्क्स आउने हो, त्यसैले पनि 2 मार्क्स ल्याउनका लागि हल्का मेहनत गर्नै पर्यो। ल अब चाहिँ हामी सारांश लेख्नेतर्फ लागौँ है त। र अब एउटा कुरा के हुन्छ भन्दा क्वेसनमा जहिले पनि हामीले एक तृतीयांशमा सारांश लेख्न भनेको हुन्छ। जस्तो कि एक तृतीयांश भनेको यो बुँदा यहाँ कतिवटा वर्ड छन्, शब्द छन्, यसैको आधारमा त्यसको 3 भागमा एक भागको लेख्ने हो। अब यो गनेर त सुख छैन, तर हामीले आइडिया कसरी लाउने भन्दा जस्तो कि यहाँ यो तेर्सो शब्दहरू गर्ने कि जस्तो कि 1 2 3 4 5 6 7 8, 8 भनिसकेपछि यता 8वटा शब्द छन् भने यो ठाडो लाइन गर्नु पर्यो। कतिवटा छन् भन्दा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18, 18 इन्टु 8 कति हुन्छ 144 भइहाल्यो होला, 144 नै होला जहाँसम्म। भनिसकेपछि 144वटा शब्द छन् भनेर लेख्ने, किनभने अब जाँचकलाई त थाहा हुँदैन नि त यो कतिवटा शब्द छन् भन्ने कुरा। अनि एक तृतीयांश कति हुन्छ भन्दा अब यहाँ एक तृतीयांश भनेको त कति 48 हुन्छ। अब हजुरलाई अब यो कुरा थाहा भएन 48 हुन्छ। अब 144 छ भने 150 गराउनुहोस् अनि 50 चाहिँ एक तृतीयांश गराउनुहोस्, यसरी आइडिया लगाउनुहोस् कि 144को 3 भाग भन्ने थाहा हुन्न, तर 150/3 भन्नेको त 50 हो भन्ने कुरा थाहा हुन्छ नि त। 300 छ भने अब के गर्ने 100 बनाउने, अनि 75 छ भने 25 गराउने, यो तरिकाबाट गराउनुहोस्। ल अब यो कुरा क्लियर छ भने अब फेरि सारांश कसरी लेख्ने यो बारेमा पनि त जानकारी हुनु पर्यो नि त। सारांश लेख्ने तरिका जस्तो कि अगाडि हामीले सुरुमा यो जति पनि अन्डरलाइन गरियो नि यही वर्डलाई नै हामीले ध्यान दिनु पर्यो कि यसैलाई हामीले मिलाएर सबै नलेख्ने, यसमध्ये जति सुरुमा हामीले चाहिँ लाइन तानिरहेका थियौँ यो वर्डलाई चाहिँ पूर्णविरामको रूपमा लेख्दै जाने हो। यसलाई मिलाएर जुन कसरी लेखियो, जुन कुरा यहाँ भर्खरै मैले बताइसकेको छु के के लेखियो भन्ने कुरा, यसैको आधारमा यो दुईवटाको आधारमा मैले सारांश तयार गरेको छु। अब यो सारांश कति छ हेरौँ है त। जस्तो कि शिक्षाको मूल आधार पाठ्यक्रममा शैक्षिक क्रियाकलापका अतिरिक्त शिक्षण प्रक्रिया, मूल्याङ्कन र निर्माणलाई समेटिएको छ। अनि यहाँ पाठ्यक्रममा विद्यार्थीको जीवनमा परिवर्तन ल्याउने र विभिन्न राष्ट्रको व्यापक उद्देश्यको विषय समेटिएको छ। पाठ्यक्रममै गुणस्तर, प्रभावकारिता र कार्यान्वयनको आधारमा शैक्षिक जनशक्ति तयार गरी राष्ट्रको भूत, वर्तमान र भविष्य को थाहा हुने भएकाले यसलाई एक अपरिहार्य र अनिवार्य तत्त्व मानिन्छ। र अन्तिममा हामीले एउटा आइडिया, फेरि पनि अर्को आइडिया भनेको हामीले 5मा 5 ल्याउने तरिकाले पढ्दैछौँ। अब 5मा 5 ल्याउने हो भने अन्तिममा लेख्नुहोस् कि मूल अनुच्छेद शब्द सङ्ख्या यति छन्, एक तृतीयांश शब्द सङ्ख्या यति छन् अनि सारांश शब्द सङ्ख्या यति छन्। अब यहाँ ठ्याक्कै 50वटै शब्द छन्। अब टोटल हाम्रो 144वटा निकालियो, त्यो अगाडि मैले सिकाएँ तरिका। अनि यता चाहिँ 48वटा, एक तृतीयांश भनेको 48 हो भने अब सारांश शब्द सङ्ख्या कति छन् भन्ने कुरा पनि त्यसरी गर्नुहोस्। जस्तो कि 1 2 3 4 5 6 7वटा भइहाल्यो, अनि 1 2 3 4 5 6 7, 7 7 49, ठ्याक्कै 50वटा मिले त। यहाँ ठ्याक्कै 50वटा वर्ड छन्, यताबाट 49 आयो भनिसकेपछि त हाम्रो आइडियाले त काम लगभग गर्ने रहेछ नि त। अब त कसैले पनि गर्नेवाला छैनन् चेक गर्दा। अब हामीले यो लेख्दा, यो लेखिसकेपछि अलिकति यसले सबै जानेको रहेछ भन्ने कुरा पनि हुन्छ, त्यसरी चाहिँ लेख्ने हो। ल, अब यो कुरा त हाम्रो सामान्य कुरा जुन सारांश र बुँदा टिपोटको भयो। अब केही जो लेख्न आउँदैन, जस्तो कि यो कुरा दुईवटा अनुच्छेद छन्, दुईवटा चाहिँ यहाँ वाक्य छन्, यी दुईवटा वाक्यलाई जोडेर एउटा वाक्य चाहिँ छोटकरीमा लेख्ने हो। अब आएन भने हजुरले चाहिँ के गर्नु होला भन्दा पहिलो वाक्यलाई जनतन यति लेख्नु होला 3 मार्क्सको लागि है त। यो 5मा 5 चाहिँ यसलाई मैले भन्दिनँ, तर 3 अथवा 4 सम्म आउने हो भने चाहिँ अब के गर्नु पर्यो भन्दा अब यो तरिकाबाट यसरी जुन लेख्नु पर्यो। तर त्यो गर्नुभन्दा एकदमै सजिलोसँग छोटाएर बनाउन सकिन्छ। जस्तो कि एउटा उदाहरणका लागि यहाँ एउटा छ, जस्तो कि वास्तवमा सभ्यता भनेको जाति, भाषा र संस्कृतिको समष्टि हो, त्यसैले भाषा संस्कृतिमा विविधता हुनु भनेको सभ्यतामा पनि विविधता हुनु हो भनेर अब यहाँ हो। अब यसलाई धेरै कुरा भनेको हामीले यो पुरै लेख्न परेन कि यहाँ भनेको छ कि विविधता हुनु नै के हो, सभ्यतामा विविधता, यहाँ भनेको संस्कृतिमा विविधता हुनु नै सभ्यताको विविधता भनिसकेपछि त माथिका ती भाषा जातिमा फरक भनेर त्यो विश्लेषण लेख्ने होइन कि मेन कुरा के हो, फ्याट कुरा के हो, त्यही कुरा नै लेख्नुपर्छ। ल, अब यति कुरा गरिसकेपछि हजुरलाई पक्कै पनि थाहा भइसकेको छ बुँदा टिपोट र सारांश लेखन गर्ने प्रक्रिया। ल, यही तरिकाबाट लेख्नुभयो भने 5मा 5 स्योर नै आउँछ, किनभने हाम्रो यहाँ चाहिँ कुनै पनि कमजोरी छैन। र हजुरको क्वेसन इक्जाममा त्यस्तै आउँछ, पहिला पढ्नु होला, त्यही तरिकाबाट गर्नु होला है त। समस्या छ भने कमेन्ट गर्नु होला भन्दै यस्तै प्रकारका भिडियोहरू क्रमैसँग मैले लिएर आउँछु, त्यसैले सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्नु होला। र साथीको पनि इक्जाम आइसकेको छ, त्यसैले हजुरले सिकाइदिइहाल्नु होला, किनभने यो चाहिँ 5 नम्बरको क्वेसन हो, 5मा 5 आयो भने त हजुरको यो फिक्स क्वेसनलाई त हामीले सजिलैसँग गरियो नि त। अब बाँकी कुराहरू त हाम्रो क्रमैसँग अन्य भिडियोबाट पनि हुन्छ नै त। हस् त।